नमस्कार दर्शकवृन्दहरू, स्वागत छ हजुरहरूलाई नेपाली हरर पोडकास्टको अर्को नयाँ एपिसोडमा। सदा चाहिँ आज पनि हामी तपाईँहरूमा एउटा निकै नै डरलाग्दो, अलौकिक, रहस्यमय र रोचक घटनाको साथमा उपस्थित भइसकेका छौँ र मेरो साथमा हुनुहुन्छ मेरो अति नै प्रिय मित्र traveller and trekker Vijay Gurung. आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्ते,
नमस्कार विजय सर, के छ तपाईँ खबर?
एकदम ठिक छ। अनि तपाईँको के छ खबर?
मेरो पनि एकदमै ठिक छ भन्नु पर्यो। अनि अहिले दर्शकहरूले, श्रोताहरूले तपाईँलाई कतिको घटना पठाइदिइरहनु भएको छ?
हजुर, यो घटनाहरू पठाउने ऊहरू चाहिँ भइरहेछ जारी चाहिँ होइन। अब जस पठाइरहनु भएको छ। अब कतिपय कथाहरू हामीले भनिरहेको छैनौँ भने कतिवटा कथाहरू चाहिँ अब भन्ने क्रममा छ। सो यस्तै नै छ भनौँ न।
त्यो पनि सही हो। जे होस् कथाहरू आइरहेको छ, तपाईँहरूले पढिरहनु भएको छ होइन?
हजुर,
पक्कै पनि त्यो आउला। अनि आज चाहिँ हामीले दर्शकहरूमा चाहिँ कस्तो एउटा घटना लिएर आएका छौँ जुन चाहिँ एकदमै रहस्यमय, डरलाग्दो, अलौकिक र रोचक होस्।
हो तपाईँले भने जस्तै होइन, जतिवटा तिनवटा कुरा भन्नु नि, अलौकिक, रोचक, चारैवटा जतिवटा भन्नुभयो त्यति नै मिसिएको एउटै कथामा तपाईँले चारैवटा चिज पाउन सक्नुहुन्छ।
चारवटा। हजुर,
सो मैले आज त्यस्तो खालको कथा लिएर आएको छु।
भनेपछि डरलाग्दो पनि भयो यो कथा, अलौकिक पनि भयो, रहस्यमय पनि भयो, रोचक पनि हुने भयो, सुन्न पनि मजा आउने भयो, फुल सन्तुष्टि होइन त?
हजुर, एकदम डरलाग्दो, अलौकिक पनि छ, रहस्यमय पनि छ, रोचक पनि हुनेछ, सुन्न नि मजा आउँछ। आज तपाईँलाई मैले फुल प्याकेजवाला एउटा यस्तो कथा लिएर आएको छु।
पक्कै पनि होइन, यो चाहिँ हाम्रो दर्शकलाई पक्कै पनि लाग्नु पर्यो। जाउँ न त सर, होइन, हाम्रो दर्शक त त्यसकै प्रतीक्षामा हुनुहुन्छ। सुरु गरौँ कथा।
हुन्छ, आउनुहोस् जाउँ भन्दा होइन। ल, यो कथा भन्नुभन्दा अगाडि म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। म चाहिँ अस्ति महाकुम्भ मेलामा गएको थिएँ र महाकुम्भमा जाँदाखेरि चाहिँ मैले त्यहाँनिर एउटा बाबा भेटेको थिएँ क्या। त्यो बाबाको नाम चाहिँ खोपडी बाबा रहेछ, किनकि उहाँले चाहिँ आफ्नो घाँटीमा चाहिँ विभिन्न किसिमका त्यो खोपडीको मालाहरू लाउनु भएको थियो क्या। अनि त्यसपछि मलाई चाहिँ त्यस्तो कुराहरू अलिकति चासो लाग्ने भएको भएर चाहिँ होइन, अनि मैले यो खोपडीको माला एकचोटि हेर्छु भनेर चाहिँ मैले त्यो बाबासँग एकछिन मागेर त्यो खोपडीको मालाहरू चाहिँ हेरेँ क्या मैले। अनि हेर्दै जाँदाखेरि चाहिँ बाबाले चाहिँ अनि मलाई चाहिँ विभिन्न अरू खालको माला क्या, अनि यो के लाल खोपडी के के खोपडी भनेर उसले चाहिँ मलाई विभिन्न मालाहरू देखायो क्या। अनि त्यो सबै माला देखाएपछि एउटा चाहिँ एकदम अचम्मको माला देखाइदिनु भयो क्या उहाँले मलाई होइन, जुनमा चाहिँ तपाईँको हिरा जडित भएको माला क्या, त्यस्तो खालको माला देखाउनु भयो क्या। अनि उहाँले के भन्नुभयो भने यो माला लिएर चाहिँ सिद्धि गऱ्यो भने चाहिँ हामीले चाहिँ हरेक कुरा चाहिँ प्राप्त गर्नमा चाहिँ होइन सजिलो हुन्छ, यसमा त्यति शक्ति हुन्छ भनेर चाहिँ देखाउनु भएको थियो क्या। त्यो माला चाहिँ यही हो,
ए
तपाईँ हेर्न सक्नुहुन्छ।
भनेपछि यो आजको हाम्रो घटनासँग यो मालाको चाहिँ कुनै सम्बन्ध छ भन्न खोज्नुभयो तपाईँले?
हो, सम्बन्ध छ होइन। जुन माला मैले अहिले तपाईँलाई देखाएँ होइन, त्यो माला जसले मलाई दिनुभयो, सो उहाँले नै मलाई दिनुभएको घटना हो क्या यो। अनि उहाँले के पनि भन्नुभयो भन्दाखेरि चाहिँ अब हामी हरेक कुराहरू पवित्र मान्छौँ नि, सुनलाई जसरी पवित्र मान्छौँ होइन, अरू चाँदीहरूलाई जसरी पवित्र मान्छौँ, हिरा तिनीहरूभन्दा धेरै पवित्र हो पनि भन्नुभएको थियो क्या। किनकि हिराको जुन त्यो एउटा स्ट्रङ चिज, जुन त्यो एउटा साह्रोपन हुन्छ नि, त्यसमा त्यति एउटा पावरफुल चिज हुन्छ भन्ने कुराहरू गर्नुभएको थियो। अब उहाँले दिनुभएको स्टोरी जुन चाहिँ हाम्रो चाहिँ नेपालमा चाहिँ भएको, मतलब नेपालसँग जोडिएको एउटा घटना क्या होइन। यो चाहिँ घटना तपाईँको इन्डिया र नेपालको बोर्डरको बिचमा भएको घटना हो क्या यो है। आधा स्टोरी यसको नेपालमा घटिएको छ भने आधा कुराहरू चाहिँ यसको चाहिँ इन्डियामा होइन, त्यहाँनिर घटिएको घटना छ। यस्तै घटना चाहिँ आज प्रस्तुत गर्न चाहन्छु म। यो घटना चाहिँ निशाजीलाई घटिएको घटना हो है। अनि निशाजी चाहिँ, निशा जो हुनुहुन्छ उहाँको चाहिँ परिवार चाहिँ एउटा सानो परिवार छ होइन। अनि उहाँको चाहिँ ड्याडी हुनुहुन्न, मम्मी, भाइ, बहिनी। अनि उहाँहरूको परिवारको पुरै जिम्मा चाहिँ निशाजीले चाहिँ हेरिरहनु भएको रहेछ क्या। अनि अब प्रायः जसो चाहिँ उहाँ चाहिँ ज्याला मजदुरी काम गर्ने होइन। अनि जस अब उहाँले चाहिँ 12सम्म पढ्नुभएको भएर पनि अब ज्याला मजदुरी कामहरू गर्नु परिरहेको अवस्था भएर चाहिँ उहाँलाई चाहिँ त्यो कमाइले चाहिँ पुगिरहेको थिएन क्या। अरू कुनै अलिकति राम्रो काम र अलिकति धेरै पैसा हुने हो भन्ने चाहिँ परिवारलाई पाल्नलाई सहज हुन्थ्यो अहिलेको अवस्थामा भन्ने चाहिँ निशाजीको चाहिँ हो थियो। अनि निशाजीले चाहिँ एक दिन चाहिँ के थाहा पाउनुभयो भन्दाखेरि चाहिँ एक ठाउँमा चाहिँ भ्याकेन्सी खुलेको रहेछ होइन, जहाँ चाहिँ एकदम राम्रो आकर्षक तलब, अनि उहाँले चाहिँ एकजना व्यक्तिलाई चाहिँ त्यहाँनिर हेर्नुपर्ने भन्ने खालको चाहिँ उहाँले थाहा पाउनु भएछ क्या। अब यो ज्याला मजदुरी होइन, त्यो फिजिकली हार्डवर्क गर्नुभन्दा त होइन, अब उहाँ त्यहाँ के लेखिएको थियो भने बच्चालाई हेर्नुपर्ने काम भनेर चाहिँ लेखिएको थियो। सो बरु बच्चा हेरेर त्यति धेरै पैसा आउँछ भने त किन नगर्ने भन्ने हिसाबले चाहिँ उहाँ चाहिँ त्यो एड्रेसमा चाहिँ खोज्दै खोज्दै जानुभयो क्या। अनि उहाँ जानुभयो, एउटा घरमा जानुभयो। त्यो चाहिँ त्यहाँको एड्रेस चाहिँ एउटा घरको थियो र त्यहाँनिर पुग्नुभयो। त्यो घरमा पुग्ने बित्तिकै चाहिँ उहाँलाई चाहिँ त्यहाँको मान्छेले ढोका खोलिदिनु भयो र उहाँ भित्र छिर्नुभयो होइन। अनि म यहाँ जबको लागि आएको हो भन्नुभयो। अनि उहाँले चाहिँ जबको लागि आउनुभयो भने चाहिँ भित्र जानुहोस् भनेर चाहिँ देखाउनु भयो र उहाँ चाहिँ भित्र जानुभयो क्या। अनि भित्र जाने क्रममा चाहिँ भित्र त ढोका लागिरहेछ। अनि ढोका लागिसकेपछि उहाँले चाहिँ त्यहाँ बेल बजाउनु भयो होइन। अनि बेल बजाउनु बित्तिकै भित्रैबाट चाहिँ के आवाज आयो भन्दाखेरि चाहिँ भित्रै आउनुहोस्, ढोका खुल्लै छ भन्ने आवाज आयो कि। त्यसपछि उहाँ आफैले ढोका खोलेर भित्र जानुभयो। भित्र जाने बित्तिकै भित्र त सुनसान छ होइन, आलिसान महल छ, पुरा वरिपरि हेर्नुभयो होइन, एकदम जस अलिकति अब बङ्गलाको घर होइन। अनि त्यसपछि अरू मान्छेहरू कोही पनि देख्नु भएन उहाँले। अनि भर्खर कसैको आवाज त सुन्नु भएको थियो, उहाँलाई त त्यहीँ छ मान्छे कोही जस्तो लागेको थियो, तर त्यहाँ कोही देख्नु भएन। त्यो भन्ने बित्तिकै उहाँले चाहिँ फेरि के सुन्नुभयो भन्दाखेरि चाहिँ माथिबाट आवाज आयो क्या। माथिबाट चाहिँ के आवाज आयो भन्दाखेरि चाहिँ ए बहिनी माथि नै आऊ न भन्ने चाहिँ आवाज सुन्नुभयो र उहाँ चाहिँ माथि जानुभयो क्या। अनि उहाँ फेरि माथि चढिसकेपछि माथि चाहिँ एउटा कोठा थियो है। अनि त्यो कोठामा चाहिँ उहाँ कोठा अगाडि पुग्नुभयो र कोठा अगाडि पुगिसकेपछि चाहिँ उहाँलाई चाहिँ अब कता हो कता जस्तो लाग्यो। अनि उहाँ चाहिँ त्यही कोठाको अगाडि उभिनु भएको थियो र कोठाको अगाडि उभिने बित्तिकै त्यहाँ भित्रबाट फेरि त्यही अहिले बोलाइरहेको मान्छेको आवाज आयो क्या होइन। भित्रै आउनु नानी, भित्रै आऊ भनेको फेरि आवाज आयो क्या। त्यसपछि उहाँ निशाजी भित्र जानुभयो। अनि भित्र गइसकेपछि चाहिँ भित्रको अवस्था जब उहाँ छिर्नुभयो त्यो कोठामा, त्यो देख्ने बित्तिकै उहाँलाई एकदम अचम्मित लाग्यो क्या। एक त होइन जब खोज्न आउनु भएको, तर भित्रको अवस्था कस्तो थियो भन्दाखेरि त एउटा कुनामा केही दियो अथवा के लाइट होइन, मैनबत्ती के हो जे होस् बलिरहेको थियो क्या। अनि उस त्यहाँ त्यो दियो अथवा लाइट केही बलिरहेको थियो र त्यो बलेको अगाडिपट्टि चाहिँ एकजना बुढी मान्छे जस्तो व्यक्ति, मतलब अधवैँसे मान्छे क्या, अधवैँसे मान्छे चाहिँ त्यो मैनबत्ती अथवा त्यो आगोमा केही गरे जस्तो गरेर चाहिँ त्यहाँ बसिरहेको देख्नुभयो क्या। अनि त्यो देखेपछि त्यो एउटा अब कोठा त पुरै कालो छ, अन्धकार होइन। अनि त्यहाँ एकजना मान्छे त्यो जे होस् के बत्ती बालेर दियो जस्तो केही बालेर त्यसमा चाहिँ अब केही गरे जस्तो गरिरहेको थियो। त्यो देख्ने बित्तिकै उहाँलाई चाहिँ एकछिन चाहिँ अचम्म लागेको छ क्या होइन, अलिकति डर डर पनि लागेको छ, यो के गर्नु लागिरहेछ यहाँ भन्ने जस्तो भएछ। अनि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि निशाजीले चाहिँ मैले चाहिँ तपाईँहरूको एड हेरेको थिएँ, सो जबको लागि मान्छेको आवश्यकता छ भनेर भन्नुभयो, त्यही भएर म आएको भनेर भन्नुभयो होइन। अनि त्यो जो त्यो दियोमा केही गरिरहेको एकजना जो हुनुहुन्थ्यो एउटा अधवैँसे मान्छे, उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ हो तिमी सही ठाउँमा आयौ, हामीलाई एकजना मान्छेको आवश्यकता छ होइन, तर केटीकै आवश्यकता हो तिमी जस्तै मान्छेको। सो तिमी अब तिमीलाई म यो बारेमा भनिहाल्छु के को लागि तिमीलाई यहाँ बोलाएको, एकैछिन बस्नुहोस् है तपाईँ भनेर उसलाई चाहिँ त्यही कोठाको एउटा त्यहाँनिरको कुर्सीमा चाहिँ राखियो। अनि केही बेर चाहिँ त्यो अधवैँसे मान्छेले चाहिँ होइन, त्यो अधवैँसे मान्छेले चाहिँ त्यहाँ केही गरे जस्तो गर्यो क्या त्यहाँनिर होइन, केही गरे जस्तो गर्यो। लगभग 10 मिनट जति चाहिँ त्यहाँनिर केही एउटा त्यस्तो चिज गरे जस्तो गरिसकेपछि चाहिँ त्यो अधवैँसे मान्छे पछाडि फर्क्यो क्या। पछाडि फर्किने बित्तिकै एकछिन त निशाजी तर्सिनु भयो क्या त्यो मान्छेलाई देखेर, किनकि त्यो जो अधवैँसे हुनुहुन्थ्यो होइन, जो अधवैँसे त्यो एउटा केटी जो हुनुहुन्थ्यो उहाँको अनुहार चाहिँ हेर्दै अब अलिकति हुन्छ नि गाजल लाएका, रातो टिका होइन, अनि त्यो एकदम बाक्लो अलिकति रातो ओठहरू देख्दाखेरि चाहिँ यसरी झल्यास फर्किने बित्तिकै उहाँलाई चाहिँ एकछिन डर लागेको छ क्या। त्यो मान्छेको यसो हुलिया हेर्दाखेरि कता कता अब माताहरू हुन्छन् नि, माताहरू जस्तो टाइपको क्या हो। त्यस्तो देख्ने बित्तिकै एकछिन त उहाँ त झसङ्ग हुनुभएछ क्या, होइन म गलत ठाउँमा पो आएँ कि क्या हो होइन, जफन आएको यहाँ त के हो यस्तो भन्ने भयो। अनि त्यसपछि त्यो जो फर्किनु भयो उहाँले चाहिँ एकछिन आउनु त नानी बाहिर भन्नु, फेरि उहाँलाई चाहिँ बाहिर लिएर आइयो होइन। अनि त्यो बाहिर आइसकेपछि चाहिँ त्यो अधवयसे जो हुनुहुन्थ्यो उहाँले चाहिँ चुकुल लगाइदिनु भयो त्यो कोठामा होइन, चुकुल लगाउनु भयो, उहाँहरू बाहिर आउनुभयो। अनि त्यसपछि उहाँलाई चाहिँ तल लगेर चाहिँ सोफामा बसेर उनीहरू चाहिँ अनि कुराहरू गर्न थाल्नुभयो है। अनि उहाँले के भन्नुभयो भने हामीलाई चाहिँ एकजना मान्छेको आवश्यकता छ होइन, अनि खास चाहिँ काम के हो भन्दाखेरि चाहिँ मेरो छोरीलाई हेर्ने होइन, मेरो छोरीलाई हेर्ने। तर हेर्ने भनेको मतलब यो चाहिँ एकदम लङ टर्म काम होइन होइन, यो चाहिँ केही समयको लागि काम हो। तिमी हामीसँग चाहिँ बाहिर जानुपर्ने हुन्छ, मतलब भ्याली बाहिर होइन, काठमाडौँदेखि नै बाहिर। अनि अब हाम्रो त्यहाँनिर गाउँ छ, सो हाम्रो गाउँमा जानुपर्ने हुन्छ र हाम्रो गाउँमा चाहिँ हाम्रो चाहिँ त्यहाँनिर अर्को घर छ, त्यहाँ चाहिँ मेरो छोरी बस्छ। अनि त्यही भएको भएर चाहिँ तिमीले चाहिँ केही समय चाहिँ उसँग चाहिँ समय बिताउनु पर्ने हुन्छ, त्यसकै लागि चाहिँ यो काम हो भने। अब यो उहाँ निशाजीलाई चाहिँ के पनि लागेछ भन्दाखेरि चाहिँ अब परिवार त उहाँको काठमाडौँमा छ, यहाँ बसिरहनु भएको छ होइन, अनि परिवारलाई छोडेर त जाने कुरो भएन उहाँसम्म होइन। अनि उहाँले भनिदिनु भएको छ परिवार यहाँ भएको भएर मैले त यहीँनिर काम होला, यहीँ हेर्ने होला भनेर आएको, भ्याली बाहिरै जानलाई त अब अलिक असम्भव हुन्छ कि भन्ने कुराहरू चाहिँ गर्नुभएछ क्या। निशाजीले त्यो भन्ने बित्तिकै त्यो जो के अरे जो हुनुहुन्थ्यो होइन, माता जस्तो हुलियामा जो अधवयसी मान्छे हुनुहुन्थ्यो, उहाँले चाहिँ के भन्नुभएछ भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ हामी अलिकति पैसा पनि बढाएर दिन्छौँ होइन, अलिकति पैसा पनि बढाएर दिन्छौँ, त्यसो भयो भने त जानुहुन्छ होला नि त भन्ने कुराहरू गर्नुभएछ। अनि एकछिन अलिकति बढी पैसा दिन्छु भनेपछि त उहाँलाई अझै राम्रो त लाग्यो, बढाइदिने हो भने त ठिक छ होइन, तर अब उहाँको अहिलेको अवस्था त अलिक गाह्रै छ नि त होइन, ज्याला मजदुरी गरेर खाइरहनु भएको उहाँलाई त दिनकै पैसा चाहिन्छ होइन। त्यो भएको भएर त अब उहाँले काम गर्नु भएन भने उहाँको परिवार अलिक भोकभोकै बस्नुपर्ने हुन्छ। त्यस्तो अवस्था भएको भएर चाहिँ उहाँले चाहिँ हुन्छ त्यसै म जानलाई चाहिँ रेडी हुन्छु, तर तपाईँले मलाई चाहिँ केही एडभान्स दिनुहुन्छ भने चाहिँ मलाई अझ सहज हुन्थ्यो भन्ने कुराहरू गर्नुभएको छ होइन। त्यो भन्ने बित्तिकै त्यो जुन माता जस्तो देखिनुहुन्थ्यो उहाँले चाहिँ उहाँलाई चाहिँ एडभान्स दिनुभयो क्या है। उहाँले लगभग त्यो उहाँले जति पाउनुपर्ने रकम थियो त्यसको आधा नै दिनुभयो। त्यो भएपछि निशाजीलाई चाहिँ अब खुसी पनि लाग्यो, किनकि कामै नगरिकन आधा पैसा पाउनुभयो होइन। त्यसै भए तपाईँ चाहिँ भोलि रेडी भएर बस्नुहोस्, तपाईँ कहाँ बस्नुहुन्छ त्यस ठाउँमा चाहिँ हामी गाडी पठाइदिन्छौँ अनि तपाईँ जानुपर्ने हुन्छ भनेर भन्नुभयो। त्यसपछि निशाजी त्यहाँबाट निस्किनु भएर आफ्नो घर लाग्नुभयो। अनि आफ्नो घरमा चाहिने रासन जति चाहिँ अब उहाँ चाहिँ एक महिना जति बाहिर जानुपर्ने भएको भएर चाहिँ एक महिनाको लागि चाहिँ पुग्ने रासनहरू चाहिँ आफ्नो आमालाई र अनि भाइ बहिनीहरूको लागि चाहिँ किनेर चाहिँ राखिदिनु भयो क्या। अनि उहाँले के भन्नुभयो भने म अब एक महिनापछि चाहिँ फर्किन्छु, मेरो कामको सिलसिलाले चाहिँ म चाहिँ बाहिर जानुपर्ने भएको छ भनेर चाहिँ आफ्नो मम्मी ड्याडीहरूलाई, आफ्नो मम्मीलाई, ड्याडी त हुनुहुन्न थियो, मम्मीलाई चाहिँ सम्झाउनु भयो। अनि त्यसपछि चाहिँ भोलिपल्टको दिन चाहिँ निशाजीले जुन ठाउँमा चाहिँ एड्रेस दिनुभएको थियो त्यो ठाउँमा चाहिँ भोलिपल्ट एउटा सेतो गाडी आइपुग्यो क्या। सेतो गाडी आइपुग्यो। सेतो गाडी आउने बित्तिकै निशाजीले बाहिर निस्किनु थियो, यही गाडीमा चाहिँ मलाई लिन आयो कि भनेर उहाँ तल आउँदाखेरि त्यहाँबाट एकजना ड्राइभर निस्किनु भयो र उहाँले के भन्नुभयो भने निशाजी तपाईँ नै हो भनेर सोध्नुभयो क्या। अनि उहाँले हजुर हो भन्दाखेरि उहाँ हाम्रो आन्टीले तपाईँलाई पठाइदिनु भएको गाडी हो, सो आन्टीहरू चाहिँ अलिक दिनमा आउनुहुन्छ, आज चाहिँ तपाईँ जानुपर्ने भएको भएर चाहिँ तपाईँ चाहिँ मसँग जानुपर्ने हुन्छ भनेर चाहिँ भन्नुभएछ है। अनि त्यसपछि निशाजी गाडीमा चढ्नुभयो। त्यसपछि यात्रा अघि बढ्यो। यात्रा बढ्दै जाँदाखेरि चाहिँ अब निशाजीलाई चाहिँ अब कस्तो होला काम, कस्तो होला छोरी होइन, सानै बच्चा छ भने त लास्टै दुःख दिन्छ होला भन्ने उहाँले अब त्यस्तै कुराहरू चाहिँ खेलाउँदै, अनि फेरि बच्चा हो भने बच्चालाई किन गाउँमा लगेर राखिरहेको छन् यिनीहरूले जस्ता कुराहरू चाहिँ उहाँलाई चाहिँ लागेको छ है। अनि जानुभयो। अनि उहाँहरू जाँदा जाँदै उहाँहरू एउटा जाँदा जाँदै एउटा गाउँ आइपुग्यो होइन। अनि त्यो गाउँबाट पनि उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि त्यही नै होला गाउँ जस्तो लागेको थियो, तर त्यो गाउँमा चाहिँ त्यो गाडी रोकिएन क्या। गाडी अझै अघि नै बढिरह्यो। बढ्दा बढ्दै तपाईँको एउटा जङ्गलको बाटोतर्फ लाग्यो क्या। अनि त्यो जङ्गलको बाटो जाँदै हुनुहुन्थ्यो। अनि जाँदै गर्दाखेरि चाहिँ अलिक जङ्गलको भित्रभित्र पुगिसकेपछि चाहिँ उहाँहरूले चाहिँ के देख्नु भन्दाखेरि चाहिँ त्यहाँनिर त अब पिच रोडै छैन क्या, अब अफ रोड सुरु भयो क्या, जङ्गलकै अफ रोड, जङ्गलको अफ रोडै जाँदै हुनुहुन्थ्यो। अनि केही घन्टा अफ रोडै बाटो हिँडिसकेपछि चाहिँ एउटा ठाउँ आइपुग्यो जङ्गलभित्रै। त्यहाँ चाहिँ तपाईँको एउटा मन्दिर जस्तो क्या, मन्दिर भनेर मन्दिरै त होइन, तर मन्दिर जस्तो चारवटा किल्ला हुन्छ नि, खम्बा जस्तो गाडिएको र मन्दिरको आकार दिएर अनि ती राता ध्वजाहरूले बेरिएको ठाउँ थियो क्या। त्यो ठाउँ देख्ने बित्तिकै उहाँको त्यो गाडीमा अघि भएको अघि गाडीमा चाहिँ उहाँले चाहिँ के देख्नु भएको थियो भन्दाखेरि गाडीमा चाहिँ तपाईँको चाहिँ त्यहाँनिर केही अक्षताहरू जस्तो, चामलहरू जस्तो अथवा रातो कपडाहरू हुन्छ नि, यो भगवान्लाई पूजा गर्ने खालको कपडाहरू जस्तो चिजहरू, त्यस्तो चारवटा पोकाहरू चाहिँ गाडीमा राखिएको थियो क्या। उहाँलाई चाहिँ त्यहाँ जाने बेलामा चाहिँ यो कुराहरू के हो भन्ने चाहिँ लागिरहेको थियो। त्यहाँ गएर रोक्ने बित्तिकै त्यो ड्राइभरले चाहिँ त्यही कुराहरू क्या, जुन कुराहरू चाहिँ त्यो गाडीमा थियो त्यही कुराहरू चाहिँ लिएर चाहिँ बाहिर निस्किनु भयो। अनि बाहिर निस्किएपछि चाहिँ निशाजीलाई चाहिँ तपाईँ चाहिँ भित्र बस्दै गर्नु भन्नुभयो। त्यति भनिसकेपछि चाहिँ त्यो ड्राइभरजीले चाहिँ के गर्नुभयो भन्दाखेरि त्यो अक्षताहरू चाहिँ जुन थियो त्यो उयो प्लास्टिकमा होइन, त्यो कुराहरू चाहिँ उहाँले चाहिँ छर्किँदै छर्किँदै 3-4 फन्को चाहिँ त्यो उसमा घुम्नु भयो क्या, त्यो मन्दिर जस्तो ठाउँमा, त्यो किल्ला जस्तो ठाउँमा होइन, चारतिर जहाँ चाहिँ ध्वजाले मजाले बारिएको थियो क्या। अनि त्यहाँ बारिसकेपछि चाहिँ उहाँले एउटा चिज चाहिँ पानीको जस्तो अब जल भनौँ न, त्यो जल चाहिँ उहाँले चाहिँ यसरी त्यो बाटोमै होइन, बाटोभरि उहाँले चाहिँ खनाउनु भयो, मतलब बाटोलाई काटेसरी गरेर चाहिँ उहाँले खनाउनु भयो। त्यो खनाइसकेपछि चाहिँ उहाँहरूको गाडी फेरि अगाडि बढ्यो। अगाडि बढिसकेपछि केही मिटर अगाडि गइसकेपछि चाहिँ उहाँले चाहिँ एउटा त्यहाँनिर घर भेट्नुभयो क्या, अलिकति पुरानो टाइपको घर होइन, घर त राम्रो तर त्यो लाग्थ्यो कि हेर्दा त्यो निकै वर्ष अगाडि नै बनाइसकेको घरहरू जस्तो होइन। अनि त्यो घरमा अगाडि आएर रोकियो र निशाजीलाई चाहिँ त्यहाँनिर ओर्लिन आग्रह गर्नुभयो ड्राइभरजीले। अनि ड्राइभरजी पनि ओर्लिनु भयो। अनि निशाजीले चाहिँ अब यहीँनिर हो त मेरो काम भनेर सोध्नुभयो। हजुर तपाईँको काम यहाँ हो, तपाईँ आज यहीँ बस्नुपर्ने हुन्छ अब केही समयको लागि, अनि यहाँनिर चाहिँ तपाईँको पूजा हुन्छ भन्ने कुराहरू गर्नुभएको थियो होइन। अब यहाँनिर पूजा हुन्छ भनेर मलाई उहाँनिर के अरे उसले भन्नुभएको थियो। अब खै त यहाँ त पूजा गर्नको लागि त मैले त्यस्तो केही पनि देखिनँ भन्नुभयो। हो पूजा हुन्छ, पूजाको कार्यक्रमहरू चाहिँ भोलिदेखि हुने हो होइन, आजै चाहिँ हुने होइन, भोलिदेखि हुनुहुन्छ। भोलि चाहिँ उहाँ आन्टी पनि आउनुहुन्छ होइन, भोलि काठमाडौँबाट आन्टी पनि आउनुहुन्छ। सो भोलिदेखि चाहिँ यहाँनिर पूजाहरूको कार्यक्रम हुन्छ। सो आज चाहिँ हामी मात्र बस्नेछौँ यहाँनिर, अब तपाईँलाई हेर्नुपर्ने। अनि उहाँले चाहिँ के भन्नु, मैले हेर्नुपर्ने जो हुनुहुन्थ्यो उहाँलाई चाहिँ एकचोटि हेर्न पाए हुन्थ्यो, जो नानीलाई हेर्नुपर्छ भन्नुहुन्थ्यो, त्यो नानीलाई हेर्न पाए हुन्थ्यो भन्नुभयो। अनि हुन्छ नि त आउनुहोस् म तपाईँलाई देखाइदिन्छु भनेर त्यो ड्राइभरजीले चाहिँ भित्र लिएर जानुभयो त्यो घरभित्र। अनि त्यो घरभित्रको एउटा कुनाको कोठामाबाट चाहिँ एउटा अजिबसा आवाजहरू आइरहेको थियो क्या, कोही केटी मान्छे एकदम कराए जस्तो होइन, कसैले पिटेर एकदम दुखे झैँ गरेर कराए जस्तो आवाजहरू आइरहेको थियो। त्यो सुन्ने बित्तिकै उहाँलाई चाहिँ एकछिन त अचम्म लाग्यो क्या, को रुइरहेछ यहाँ भन्ने भयो। अनि ड्राइभरजीले त्यही कोठातिर लानुभयो उहाँलाई क्या। अनि त्यो कोठामा लानुभयो। त्यो कोठाको जब ढोका खोलियो, खोल्ने बित्तिकै त्यो भित्रको जुन आवाज हुन्छ नि त्यो त एक्कासी एकदम ठुलो स्वरले सुन्दाखेरि त उहाँलाई अलिकति डर लाग्यो क्या, होइन को छ जस्तो फिल भयो। जब उहाँ त्यहाँनिर उहाँहरू दुईजना जब उहाँ भित्र छिर्नुभयो, भित्र छिरेर जब जे दृश्य उहाँले देख्नुभयो त्यो देखेर त झन् निशाजी आत्तिनु भयो क्या।
त्यहाँ त एउटा निशाजीको जत्रो उमेरको एउटा केटी जसलाई चाहिँ हात र खुट्टा डोरीले बाँधेर राखिएको होइन, उसको आवरण हेर्दाखेरि चाहिँ अलिकति कस्तो थियो भन्दाखेरि चाहिँ अलिक पागल पागल टाइपको क्या, दिमाग खलबल भए जस्तो खालको क्या, त्यस्तो खालको दृश्य देख्नुभयो क्या। अनि उहाँलाई चाहिँ त्यो चिज देख्ने बित्तिकै ल मैले उहाँलाई पो हेर्ने हो भनेर एकछिन त उहाँ आत्तिनु पनि भयो क्या। त्यो आत्तिने बित्तिकै चाहिँ के भयो भन्दाखेरि चाहिँ उहाँ एकदम त्यसरी आत्तिनु त भयो। आत्तिने बित्तिकै उहाँलाई चाहिँ के लागेको छ भन्दाखेरि मैले त यो काम गर्न पो सक्दिनँ कि, मान्छेको त दिमागै खलबल भइसकेको मान्छे रहेछ, यस्तो मान्छेसँग बस्यो भने त जे पनि गर्न सक्छ नि त, त्यही माथि डोरीले हात खुट्टै बाँधेर राखेका छन् भन्ने देखेपछि त उहाँलाई त एकदम अलिकति कस्तो लाग्यो, अलिकति होइन अब असजिलो फिल भयो क्या। अनि उहाँ बाहिर आउनुभयो। अनि बाहिर आइसकेपछि चाहिँ फेरि त्यो ढोका लगाइदिनु भयो। अनि भित्र चाहिँ कन्टिन्युसली जुन बहिनी हुनुहुन्थ्यो त्यो कोठाभित्र, ऊ चाहिँ कराइरहने, रोइरहने, कहिले हाँस्दिने होइन, त्यस्तो चाहिँ हरकतहरू चाहिँ गरि नै रहनु भएको थियो क्या। त्यो हुने बित्तिकै चाहिँ अनि निशाजीले चाहिँ त्यो ड्राइभरजीलाई चाहिँ के भन्नुभएको छ, मैले त यो काम गर्न सक्दिनँ क्या, उहाँ त अलिकति दिमागी हालत त उहाँको त ठिक छैन, उहाँलाई त मानसिक अस्पतालमा लानुपर्ने हो जस्तो लाग्छ मलाई चाहिँ, मेरो विचारमा भनेर भन्नुभएछ। अनि ड्राइभरजीले चाहिँ के भन्नुभयो भन्दाखेरि यही नानीको चाहिँ उपचारको लागि चाहिँ यहाँ हामीले चाहिँ भोलिबाट चाहिँ पूजा गर्नको लागि चाहिँ राखेका हौँ। भोलि यो नानीलाई चाहिँ यहाँ भोलिदेखि चाहिँ यो नानीलाई चाहिँ को लागि चाहिँ यहाँ पूजा गरिन्छ। अनि त्यही पूजा गर्नको निम्ति चाहिँ त्यतिखेर चाहिँ सम्हाल्नु पर्ने भएको भएर चाहिँ तिमीलाई यहाँनिर चाहिँ ल्याइएको हो भन्नुभएछ क्या। अनि त्यो भनिसकेपछि ल ठिकै छ नि त भन्ने कुरा आउनुभयो। अनि उहाँलाई त्यही निशाजीको ठ्याक्कै अपोजिटमा होइन, निशाजीको कोठाको अपोजिटमा चाहिँ अर्को एउटा कोठा थियो, त्यहाँ चाहिँ त्यो अघिको जुन बहिनी हुन्थ्यो उहाँको कोठा थियो क्या। निशाजीलाई चाहिँ अपोजिटको कोठामा चाहिँ ठ्याक्कै त्यो बहिनीको अपोजिटको कोठामा राखियो। अनि त्यहाँ बस्नुभयो, कोठा राम्रै थियो होइन। अनि उहाँहरू पुगिसकेपछि त्यहाँको दिउँसोको खाजासाजा खानुभयो, बस्नुभयो होइन। त्यस दिन त्यसरी नै बित्यो, साँझ भयो होइन, रात पऱ्यो। अनि राति सुत्ने क्रममा निशाजीले चाहिँ सोचिरहनु भएको थियो कि केही होइन, के भएको होला भनेर। बिचरा त्यो उहाँ निशाजीलाई चाहिँ त्यो नानीको अर्को त्यो बहिनी उहाँकै उमेरको जस्तो बहिनी जसलाई चाहिँ हात खुट्टा बाँधेर राखिएको थियो, उसको चाहिँ अलिकति माया लाग्न थालेछ क्या। बिचरालाई किन हात खुट्टा बाँधिदिएको होला, के भएको होला भन्ने कुराहरू चाहिँ उहाँलाई लागिरहेको थियो। त्यही कुराहरू कल्पना गर्दै मनमा खेलाउँदै गर्दा गर्दै उहाँ चाहिँ कतिखेर निदाउनु भयो उहाँलाई थाहा नै भएन क्या। अनि एक्कासी उहाँलाई चाहिँ के लागेछ भन्दाखेरि उहाँको ढोका कसैले ढकढकाए जस्तो होइन, कराए जस्तो, एकदम चिल्लाए जस्तो लाग्यो क्या होइन। अनि त्यसो उहाँलाई चाहिँ बचाऊ बचाऊ भनेको आवाज सुन्नुभएछ क्या उहाँले एकदम। अनि निशाजीले चाहिँ होइन को करो चाहिँ यति राति बिच भनेर चाहिँ निशाजी चाहिँ उठ्नुभयो क्या। उठेर अनि उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि उठेर चाहिँ ढोका खोल्नुभयो। अनि ढोका खोलेर हेर्नुहुन्छ त कसैले पनि ढकढक गरेको छैन। ढकढक कहाँ गरेको छ भन्दाखेरि त निशाजीकै अपोजिटको कोठामा जहाँ चाहिँ त्यो बहिनीलाई बाँधेर राखिएको थियो, त्यो बहिनीको कोठाबाट आवाज आइरहेको छ क्या। त्यो बहिनी यसरी करायो कि मानौ कि त्यो बहिनीलाई कसैले चाहिँ मार्न लागेको छ क्या होइन, त्यस्तो अवस्थाको खालको त्यस्तो त्यस्तो आवाज सुनिरहनु भयो। अनि त्यो सुन्ने बित्तिकै निशाजीलाई पनि अलिकति अब न कसैले केही पो गर्यो कि भन्ने हिसाबले हात खुट्टै बाँधिदिएको मान्छेलाई कसैले केही पो गर्यो कि भनेर उहाँ निशाजी चाहिँ त्यो कोठामा जानुभयो र हत्तनुपत्त त्यो बहिनीको कोठाको चाहिँ ढोका चाहिँ खोल्नुभयो क्या। अनि ढोका खोल्नुभयो, ढोका खोल्ने बित्तिकै निशाजीले के देख्नुभयो भन्दाखेरि चाहिँ त्यहाँभित्र त कोही पनि छैन। बिहानसम्म त्यहीँ बाँधिरहेको, अहिले भर्खरसम्म पनि ढोका ढकढकाइरहेको थियो होइन। त्यसपछि निशाजी भित्र गएर हेर्नुभयो क्या, अलिक भित्र गएर हेर्नुभयो, भित्र पनि जहाँ त्यो बहिनी बस्ने खाट थियो त्यहाँनिर पनि कोही छैन। त्यो हेर्दै हुने त्यहाँ कोही नदेखेपछि उहाँ अब फर्किनु पऱ्यो भनेर जब फर्किन मात्र के खोज्नु भएको थियो, एकाएक पछाडिबाट निशाजीलाई त त्यो बहिनीले भित्तामा ठेलेर घाँटी न्याक्न थाल्यो क्या होइन। यस्तो घाँटी न्याक्न थाल्यो कि निशाजी नै अब मलाई बचाऊ भन्ने अवस्थामा हुनुभयो क्या।
होइन। निशाजी यस्तो डराउनु भयो कि उहाँले चाहिँ अब उहाँको अब हातखुट्टै एकदम काम्यो क्या होइन। उहाँले अब के गर्नै सक्नु भएन, उहाँको घाँटी यस्तो निचाऱ्यो, निशाजी यस्तो कराउनु थाल्नुभयो कि एकदम ठुलो आवाजले होइन, यस्तो कराउँदै हुनुहुन्थ्यो। उहाँ कराउने बित्तिकै झल्यास उहाँ त आफ्नै बेडमा बिउजिनु भयो क्या। भरे त उहाँले चाहिँ के भएको रहेछ भन्दाखेरि उहाँले त सपना पो देख्नु भएको रहेछ क्या त्यो भएको कुरा है। अनि त्यसपछि हतनपत्त उहाँले चाहिँ एक अङ्खरा पानी साइडमा थियो, उहाँले एक अङ्खरा पानी पिउनु भयो पहिला। अनि त्यसपछि एकछिन चाहिँ उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि यो ठाउँ अलिकति ठिक छैन कि जस्तो पनि फिल हुन थाल्यो क्या। आएको फर्स्ट दिनमै उहाँलाई चाहिँ एकदम त्यो नानीले त घाँटी न्याकेर त मार्न लाग्यो जस्तो देखेपछि त उहाँलाई चाहिँ अलिकति डर पनि लाग्यो क्या होइन। अनि उहाँले चाहिँ खाटमा पल्टिँदै गर्दा चाहिँ होइन, अनि अब बिहानको समय पनि भइसकेको थियो, अनि उहाँ यत्तिकै खाटमै पल्टिरहनु भएको थियो। अनि पल्टिँदा पल्टिँदै उहाँले चाहिँ बाहिरबाट चाहिँ के आवाज सुन्नुभयो भन्दाखेरि चाहिँ गाडी आए जस्तो उहाँले आवाज सुन्नुभयो क्या, गाडी आयो। अनि गाडी आइसकेपछि चाहिँ बाहिर कोही कोही बोले जस्तो लाग्यो क्या। अनि उहाँलाई के लाग्यो भन्दाखेरि अस्ति जुन आन्टी थियो त्यही आन्टी आउनुभयो होला भनेर चाहिँ उहाँ चाहिँ आफ्नो बेडबाट चाहिँ जराक जुरुक उठेर चाहिँ बाहिर आउनुभयो क्या। अनि जब उहाँ बाहिर आउनुभयो, बाहिर आइसकेपछि चाहिँ जुन दृश्य उहाँले बाहिर आएर देख्नुभयो त्यो देखेर त उहाँ त झन् चकित पर्नुभयो क्या। उहाँले बाहिर के देख्नुभयो भन्दाखेरि चाहिँ बाहिर त एउटा चिता बनाइएको थियो क्या, जहाँ चाहिँ कसैलाई चाहिँ अब त्यो चितामा जलाइन्छ जस्तो गरेर उहाँहरूले आफ्नै घरको बाहिर एउटा चितालाई चाहिँ बनाएर राखिरहनु भएको थियो। र चिता बनाएसँगै भुइँमा चाहिँ एकजना मान्छे चाहिँ केही कोरे जस्तो क्या, मतलब अब हामी पूजापाठ गर्दाखेरि जसरी चाहिँ हाम्रो विभिन्न चिजहरू बनाइन्छ नि सेतो चिजले, त्यो पिठो सिटो केहीले, त्यसरी नै रङ्गोली बनाए जस्तै केही चिजहरू त्यहाँ एकजना व्यक्तिले चाहिँ बनाइरहेको थियो क्या। त्यो बनाएको देखेर चाहिँ उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ कस्तो खालको पूजा हो यो जस्तो पनि एकछिन चाहिँ भइरहेको थियो क्या। अनि उहाँले वरिपरि हेर्नुभयो, त्यो आन्टीको आवाज सुनिरहनु भएको जस्तो लागेको थियो, आन्टी त हुनुहुन्न जस्तो। अनि त्यो आन्टी चाहिँ पछाडितिर चाहिँ गएर चाहिँ गफ गरिरहनु भएको रहेछ क्या कोहीसँग। अनि उहाँ चाहिँ त्यही आन्टीकोमा जानुपर्छ, गएर एकचोटि बुझ्नु पऱ्यो के हो कसो के कसरी गर्ने हो काम भनेर त्यो आन्टीकै ठाउँमा उहाँ जाँदै मात्र के लाग्नु भयो, पुग्न मात्र के लाग्नु भएको थियो, उहाँले चाहिँ के सुन्नुभयो भन्दाखेरि त्यो आन्टीले चाहिँ अब चाहिँ पञ्चबलि दिनुपर्छ, पञ्चबलिको लागि सबै ठिक पारिस् त भनेको सुन्नुभयो क्या। अनि उहाँलाई के लाग्यो, पञ्चबलि भन्ने भयो क्या। अनि त्यसपछि एकजनाको त्यो केटी कहाँ छ, त्यसलाई नि दिनुपर्छ नि भन्ने कुराहरू सुन्नुभएछ क्या।
ए।
त्यो भन्ने बित्तिकै उहाँलाई चाहिँ के लाग्यो, त्यो चिता त मेरै लागि रहेछ जस्तो फिल भयो क्या उहाँलाई होइन। यहाँ त यिनीहरूले चाहिँ मलाई यो काममा होइन, यिनीहरूले त मलाई अब मार्न लाए भन्ने उहाँको दिमागमा त्यस्तो लाग्यो क्या। उहाँले चाहिँ के प्लान बनाउनु भयो, आफैले सोच्नुभयो भन्दाखेरि ओहो कसरी हुन्छ यहाँबाट चाहिँ भाग्नुपर्छ, नत्र चाहिँ यिनीहरूबाट चाहिँ हामी जोगिन सकिँदैन। अब यो उज्यालोमा त भाग्ने कुरो भएन, तर बेलुका चाहिँ भाग्नुपर्छ भन्ने चाहिँ उहाँलाई चाहिँ त्यस्तो लागिरहेको थियो क्या। अनि उहाँले चाहिँ अनि त्यहाँनिर चाहिँ फेरि गएर चाहिँ आन्टीलाई भेट्नुभयो। आन्टीलाई भेट्ने बित्तिकै ए नानी के गर्दैछौ भनेर चाहिँ नानीले सोध्नुभयो। हजुर म आएँ भनेर भन्नुभयो। अनि त्यो आन्टीले चाहिँ के भन्नुभयो भन्दाखेरि पञ्चबलिको लागि चाहिँ हामीले विभिन्न कुराहरू गाडीमा राखेका छौँ, त्यो चाहिँ त्यो गाडीबाट चाहिँ निकाल्न लगाउ त जाऊ भनेर भन्नुभयो क्या। अनि उहाँ जानुभयो र अनि त्यहाँ जो ड्राइभर हुनुहुन्थ्यो उहाँलाई चाहिँ त्यो गाडीबाट चाहिँ त्यो पञ्चबलि दिन लागेको चिजहरू चाहिँ निकाल्नु रे भन्नुभयो। अनि त्यसपछि त्यो गाडीबाट चाहिँ हाँस कुखुरा बोकाहरू चाहिँ निकालिदिनु भयो ड्राइभर दाइले क्या। अनि त्यसो उहाँलाई चाहिँ के लाग्यो भने ए पञ्चबलि भन्थे यिनीहरूले, हो रहेछ, पञ्चबलिको लागि चाहिँ यिनीहरूले त्यो हाँस कुखुरा होला, मैले त के पो सोचेछु त्यात भनेर चाहिँ सोध्नु। तर फेरि उहाँलाई चाहिँ के लाग्यो भने पञ्चबलि त भने यिनीहरूले, तर चिता चाहिँ के कसको लागि बनाए यिनीहरूले, आफ्नै छोरीलाई पो जलाउनु लाग्यो कि क्या हो, के गर्नु लाग्यो के गर्नु लाग्यो भन्ने भएछ क्या उहाँलाई। अनि त्यसपछि उहाँलाई चाहिँ त्यो माहौलै अचम्म लाग्यो क्या होइन। पूजा भनेको छ कि के खालको पूजा, के खालको पूजा होइन। अब यहाँ बलि पनि दिन लागिरहेछन् यिनीहरूले भरे, अनि यहाँनिर अब के अरे चिता पनि लगाइरहेछ, अब यो बलि दिएर यही कुराहरूलाई फेरि चितामा राखेर बाल्ने पो हो कि भन्ने उहाँको मनमा चाहिँ विभिन्न कुराहरू चाहिँ सुरु के अरे त्यो हुन्छ नि, त्यो हुन थाल्यो। अनि त्यसपछि चाहिँ अब आजको पूजा चाहिँ सुरु गर्नुपर्छ, आज चाहिँ नानी हामी पूजापछि मात्र खाना खान्छौँ भनेर त्यो आन्टीले भन्नुभयो क्या। त्यो भन्ने बित्तिकै अब उहाँले अब नाइ भन्ने कुरो भएन होइन। अनि त्यसै पूजाको लागि चाहिँ त्यहाँनिर हेर्दै डर लाग्ने खालका होइन, अब त्यस्तो पुजारीहरू चाहिँ त्यहाँनिर आए क्या होइन। उहाँले चाहिँ कहिले पनि नदेख्नुभएका पुजारी, जसको चाहिँ घाँटीमा चाहिँ यो के अरे यस्तै अब टाउको मालाहरू बेरिएका होइन, कसैको जिउभरि धेरै रुद्राक्षका मालाहरू लाएका, कोहीले चाहिँ कालो माला, कोहीको त अनुहार पनि कालो होइन, अनि हेर्दाखेरि पनि अलिकति अब डर लाग्ने खालका जस्ता व्यक्तिहरूले चाहिँ त्यहाँनिर चाहिँ अब हवन गरे जसरी पनि त्यहाँनिर पूजा गर्नको लागि चाहिँ विभिन्न मन्त्रहरू पढ्दै त्यहाँनिर चाहिँ अगाडि राखियो क्या है। त्यसपछि चाहिँ के निशाजीलाई चाहिँ के भनियो भन्दाखेरि चाहिँ भित्र गएर चाहिँ त्यो नानीलाई चाहिँ बाहिर लिएर आऊ भन्न आग्रह गर्नुभयो। अनि निशाजीले त हिजै देख्नु भएको थियो त्यो बहिनीलाई, त्यो बहिनी त हेर्दै अब पागल जस्तो बिहेभ गरिरहनु भएको थियो होइन। त्यो भएपछि म एक्लैले त नसकौँला नि त भन्ने कुराहरू गरिसकेपछि चाहिँ त्यो नानीलाई चाहिँ केटा मान्छेले चाहिँ छुनु मिल्दैन होइन, त्यो भएको भएर चाहिँ तिमीलाई चाहिँ यहाँ ल्याएको हो, उसले गर्नु त केही पनि गर्दिनँ, तिमीलाई के अरे मलाई थाहा छ उसको हरकत देखेर तिमीलाई डर लागेको हुनसक्छ, यो पानी लिएर जाऊ भनेर एउटा काँचको गिलासमा एउटा पानी चाहिँ उहाँलाई दिनुभयो। यो पानी चाहिँ गएर चाहिँ त्यो नानीलाई पहिला छर्किनु होइन, उसको शिरदेखि पाउसम्म चाहिँ तिमी यो पानी छर्क्यौ भने ऊ चाहिँ त्यस्तो बिहेभियर चाहिँ उसले गर्दिन भन्ने कुराहरू गर्नुभयो। अनि त्यो भइसकेपछि उहाँ चाहिँ अलिअलि डराइ डराइ त्यही कोठामा जानुभयो। जब उहाँ त्यो कोठामा जाँदै हुनुहुन्थ्यो, उहाँ त अझै कराइरहनु भएको थियो क्या त्यसरी होइन। आउने जब उहाँले ढोका खोल्नुभयो, ढोका खोल्ने बित्तिकै त्यो नानीले के भन्यो भने अब तँलाई पनि मार्छन् यिनीहरूले भनेर भन्न थाले। अब हुनु त उसको त्यो बिहेभियर अलिकति अर्कै देखे, अर्कै खालको थियो, तर अब तँलाई पनि मार्छन् भन्दा त उहाँलाई त एकछिन चाहिँ झसङ्गै हुनुभएछ क्या। अनि त्यसै यो पागलै मान्छे हो भन्ने भएछ र अनि उहाँले हत्तनपत्त त्यो अघि दिएको पानी चाहिँ त्यो नानीको शिरदेखि पाउसम्म छर्किनु भयो क्या। अनि त्यो छर्किसकेपछि चाहिँ एकछिन त त्यो नानी त होइन एक्कासी ठुलो स्वरले कराएर बेहोस भए जस्तै भयो क्या। फेरि त्यो नानीले हतन अनि निशाले गएर चाहिँ एकछिन चलाउनु भयो, फेरि ऊ त होसमा आए जस्तो। अब त उसले के देख्यो भन्दाखेरि चाहिँ त्यो नानी चाहिँ एकदम नर्मल भयो क्या एकाएक। त्यसपछि निशाले चाहिँ उसको हातहरू खोलिदिए, खुट्टाहरू खोलिदिए होइन। अनि त्यसपछि ऊ त आफै हिँडेरै बाहिर आयो क्या। बाहिर आए, त्यो नानी बाहिर आए। बाहिर आएपछि उसले आफ्नो मम्मीलाई भेट्यो, मम्मीलाई होइन ढोग्यो, जो चाहिँ जसले चाहिँ निशाजीलाई काम लगाउनु भएको थियो, जो आन्टी हुनुहुन्थ्यो, उसकै मम्मीलाई चाहिँ एकछिन ढोका गरेर चाहिँ उहाँ चाहिँ पूजाको अगाडि चाहिँ आएर होइन, जहाँ चाहिँ एउटा पानीको घेरा बनाएर राखिएको ठाउँ थियो, त्यहाँनिर गएर बस्नुभयो क्या। अनि त्यो देखिसकेपछि चाहिँ त्यहाँनिर निकै बेर पूजाआजा चाहिँ हुन थाल्यो होइन विभिन्न। अनि त्यसपछि अब पञ्चबलीको चाहिँ अब के अरे शुभारम्भ गर्नुपर्ने हुन्छ होइन। यो पञ्चबली दिँदा चाहिँ आज चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ तिनवटा चिजको मात्र बलि दिने हो भन्ने कुराहरू गर्नुभयो क्या है। तिनवटा चिज के चिज त त्यस्तो भनेर चाहिँ त्यहाँनिर चाहिँ निशाजीलाई चाहिँ लागिरहेको थियो क्या। त्यहाँ विभिन्न अब जनावरहरू थियो होइन, जनावर पन्छीहरू थियो। अब आज चाहिँ के को बलि दिन्छन् यिनीहरूले भन्ने जस्तो उहाँहरूलाई लाग्यो। आज चाहिँ तिनवटाको पञ्चबलि दिन्छ नानी भन्ने कुराहरू पनि गर्नुभयो। त्यो भनिसकेपछि चाहिँ उहाँ त्यो पूजा हेर्दै गरेको हेर्दै हुनुहुन्थ्यो क्या। अनि उहाँले चाहिँ के देख्नुभयो, के गर्नुभयो भने त्यही भएको अहिले जुन त्यो पाँचजना व्यक्तिहरू थिए त्योमध्ये एकजनाले चाहिँ फर्स्ट त्यहाँ ल्याइएको कालो भाले, त्यो कालो भालेको प्वाख उखाल्नुभयो क्या है। त्यत्तिकै एउटा प्वाख उखाल्नुभयो। फेरि प्वाख उखालेपछि उहाँले एउटा टपरामा हाल्नुभयो त्यो प्वाखलाई। त्यसपछि अर्को हाँस थियो, त्यो हाँसको पनि प्वाख त्यसरी नै उखाल्नुभयो। अनि त्यहाँनिर फेरि अर्को एउटा के थियो भन्दा खरायो थियो, अनि त्यो खरायोको पनि रौँ अलिकति उखाल्नुभयो।
त्यो तिनटै चिजलाई चाहिँ एउटा एउटा टपरामा राखियो। टपरामा राखिसकेपछि चाहिँ जसले चाहिँ एउटा हवन गरे जस्तो गरेर बसिरहनु भएको थियो अगाडि, उहाँको अगाडि लगेर राखियो क्या। उहाँको अगाडि राख्ने बित्तिकै जब उहाँले चाहिँ त्यो कुखुराको प्वाख त्यो आगोमा हाल्नुभयो, आगोमा हाल्ने बित्तिकै एकाएक त्यो अघि भएको कुखुरा, त्यहाँनिर राखिएको कुखुरा, त्यो कुखुरा त छटपटाउन थाल्यो क्या एकदम। त्यो देखेर त उहाँलाई एकदम डर लाग्यो क्या है। अनि त्यसपछि फेरि अर्को त्यहाँ खराइएको रौँ पनि उखालेर ल्याइएको थियो, त्यसपछि त्यो हालियो, त्यसै गरी खरायो पनि छटपटिन थाल्यो है। त्यसपछि हाँसको प्वाख हाल्यो, हाँसको प्वाख हाल्ने बित्तिकै पनि त्यसरी नै छटपटिन थाल्यो क्या। त्यो देखेर त उहाँलाई एकदम डर लाग्यो क्या होइन, त्यो लाग्यो। अनि त्यसपछि त्यो केही बेरसम्म, त्यो केही घन्टासम्म त्यो पूजाहरू भयो। पूजा भइसकेपछि चाहिँ सबैजना चाहिँ त्यहाँ बसेर खानासाना खानुभयो। त्यसपछि चाहिँ सबैजनालाई चाहिँ अब जो त्यहाँनिर पूजा गर्न आउनुभएको मान्छेहरू हुनुहुन्थ्यो उहाँहरू फर्किनु भयो होइन, अनि बाँकी त्यही घरमा बस्नुभयो। अनि निशाजीलाई चाहिँ कौतूहलता लागिरहेको थियो, यो कस्तो खालको पूजा हो, कहिले पनि नदेखेको होइन, यसरी छटपटाउँदो रहेछ पुरै भन्ने कुराहरूले चाहिँ अलिकति उहाँलाई अचम्म लाग्यो। अनि उहाँले निशाजीले चाहिँ सोध्नुभयो क्या होइन त्यो आन्टीलाई कि कस्तो खालको पूजा हो भनेर। अनि त्यो आन्टीले के भन्नुभयो भन्दाखेरि चाहिँ यो पूजा चाहिँ यो नानीको लागि चाहिँ गरिएको पूजा हो, यो नानीकोमा चाहिँ एउटा खराब आत्माको बास छ, त्यही भएको भएर चाहिँ हामीले उसलाई बाँध्ने हो होइन, यसको निम्ति चाहिँ हामीले पञ्चबलि दिनुपर्ने हुन्छ। त्यही भएर आज त हामीले प्वाख मात्रै हाल्यौँ, तर भोलि त हामी यिनीहरूलाई चाहिँ प्वाखसँगै हामी यिनीहरूलाई चाहिँ बलि पनि दिने हो। त्यही भएर चाहिँ तिमीले चाहिँ यसको लागि चाहिँ ल्याएको उसलाई, अनि उसलाई त अनि त्यो अहिलेको गिलासको पानी हालेपछि त ठिक हुन्छ भन्ने कुराहरू गर्नुभएछ। त्यो चाहिँ केही समयको लागि मात्रै बाँधिएको हो होइन, त्यसपछि चाहिँ उसलाई हामीले फेरि कन्ट्रोल गर्न सक्दैनौँ। यो पूजासम्मको लागि चाहिँ उसलाई हामीले बाँध्न सक्छौँ, पछि हामी उसलाई बाँध्न सक्दैनौँ, पछि फेरि उसको जिउमा त्यो चढी नै हाल्छ भन्ने कुराहरू। त्यो सुन्ने बित्तिकै निशाजीलाई त एकदम डर लाग्यो क्या, ओहो यहाँ त अनेक गर्ने रहेछन् भनेर। अनि सबैजना आफ्नो आफ्नो ठाउँमा बस्दै हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ के सोच्नुभयो भन्दाखेरि चाहिँ पञ्चबलि दिने भन्नुभयो होइन, तर पञ्चबलि दिनलाई त उहाँले के याद गर्नुभयो भन्दाखेरि चाहिँ त्यहाँ त चारवटा चिज मात्र छ, कुखुरा, हाँस, खरायो, बोका, अर्को त देख्नु भएन। अनि अर्को के को बलि दिन्छ भन्ने चाहिँ उहाँलाई चाहिँ एकदम त्यसको चाहिँ एकदम कौतूहलता भयो क्या। त्यो हुने बित्तिकै चाहिँ त्यो आन्टी चाहिँ भित्र कसैसँग चाहिँ कुरा गरे जस्तो गर्नुभयो क्या, भोलि चाहिँ त्यसलाई पनि बलि दिनुपर्छ भन्ने मात्र कुरा सुन्नुभयो क्या। त्यो भन्ने बित्तिकै उहाँलाई के लाग्यो, त्यो भनेको को हो, त्यहाँ अर्को त्यो भन्ने मान्छे नै कोही छैन जस्तो लाग्यो, त्यो भने त उहीँ हो भन्ने उहाँलाई भयो क्या। ओहो यिनीहरूले चाहिँ मान्छेकै बलि, अर्को भने चाहिँ मै हो, यिनीहरूले मेरै बलि दिने रहेछन् भन्ने उहाँलाई चाहिँ लगभग त्यो चाहिँ कन्फर्म भयो क्या। निशाजी चाहिँ अब कसरी हुन्छ त्यहाँबाट चाहिँ उम्किनु पर्यो भन्ने चाहिँ उहाँको थियो। निशाजीले चाहिँ म एकछिन यहीँनिर बाहिर डुल्छु एकछिन साँझको बेलामा भनेर चाहिँ भन्नुभयो र अनि साँझ एकछिन उहाँ चाहिँ त्यहीँनिर वरिपरि चाहिँ यत्तिकै डुल्दै हुनुहुन्थ्यो। अनि उहाँले त्यहीँको आँगनमा एकछिन डुल्दा डुल्दै वरिपरि निहाल्नु भयो क्या। वरिपरि कोही नदेखेपछि निशाजीले चाहिँ त्यहाँबाट भाग्ने विचार गर्नुभयो। त्यहाँबाट निशाजी भाग्नुभयो क्या। निशाजी त्यहाँबाट भाग्नुभयो। अनि अहिले हिजो जुन बाटो आएको थियो अफ रोडको जङ्गलै जङ्गलको बाटो, उहाँ त्यहीँतिर कुद्न थाल्नुभयो क्या है। उहाँ कुद्दै हुनुहुन्थ्यो, कुद्दै हुनुहुन्थ्यो, कुद्दा कुद्दै उहाँनिर त्यो हिजो ड्राइभरले जुन ठाउँमा चाहिँ त्यो पूजा गरे जस्तो त्यो अक्षता छरे जस्तो ठाउँसम्म चाहिँ पुग्नुभयो क्या होइन। अब त्यहाँबाट चाहिँ उहाँ चाहिँ केही मिटर अगाडि गइसकेपछि त उहाँले हाइवे भेटिहाल्नुहुन्थ्यो। त्यही भएको भएर उहाँ चाहिँ त्यो मन्दिर जस्तो ठाउँबाट कट्न मात्र के आँट्नु भएको थियो, उहाँलाई त एकाएक बिजुलीको झट्का हाने जस्तो भयो क्या एकदमै। उहाँ त्यो अगाडि जाने बित्तिकै झटाक्क झट्का हान्ने, भित्रै आउने क्या, मतलब त्यो मन्दिरतिरै फ्यालिदिने क्या उहाँलाई, केले केले करेन्ट लागेको फिल हुने क्या। उहाँ त आत्तिनु भयो, फेरि कुद्दै हुनुहुन्थ्यो, फेरि त्यस्तै हुन्छ। अनि फेरि अर्कोचोटि फेरि ट्राई गर्दै हुनुहुन्थ्यो। त्यो बेलामा उहाँलाई कसैले पछाडिबाट उहाँको कपाल च्याप्प यस्तरी तान्यो क्या। त्यो तान्ने, त्यो उहाँको कपाल तान्ने बित्तिकै उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ ल भनेर उहाँ जब आत्तिनु भयो एकदम होइन, जब उहाँ तानेर पछाडि फर्किनु भयो त पछाडि त त्यही आन्टी होइन, त्यो आन्टी देख्ने बित्तिकै उहाँको त फेरि सातो गएछ क्या। सातो जाने बित्तिकै अब अक्क न बक्क हुनुभयो है। अनि त्यसै त्यो आन्टीले के भन्नुभयो भन्दाखेरि, नानी तिमी यहाँबाट अब जान पाउँदैनौ, किन भन्दाखेरि यहाँ त हामीले बाँधेका छौँ होइन। यो किन बाँधेका छौँ भन्दाखेरि जुन मेरो छोरीलाई चाहिँ जुन एउटा आत्माले हाबी गरिरहेको छ, यो हाबी गर्नको लागि चाहिँ हामीले यो बाँधिएको। यो बाँधेको मतलब उसलाई मात्र होइन, यो हामी पनि बाँधिएका छौँ। यो पूजा नभएसम्म, यो पूजा कम्प्लिट नभएसम्म हामी कोही पनि यहाँबाट चाहिँ बाहिर जान मिल्दैन। त्यो सुन्ने बित्तिकै निशाजी त झन् डरले चाहिँ खग्रा खुग्रै हुनुभयो क्या है। तर निशाजीलाई चाहिँ अब एउटा के लाग्यो भन्दाखेरि चाहिँ अनि धन्न म भाग्नु लागेको कुरा जस्तो होइन, उहाँहरूलाई थाहा रहेन रहेछ भन्ने जस्तो भयो क्या। तर उहाँलाई चाहिँ अब उम्किन चाहिँ अब सक्दिनँ भन्ने चाहिँ फिल भयो। फेरि उहाँहरू फर्किनु भयो। फर्किसकेपछि चाहिँ जो आन्टी हुनुहुन्थ्यो त्यो आन्टीले चाहिँ उहाँलाई चाहिँ हामीले चाहिँ कहाँ कहाँ यस्तो चाहिँ बाँधेका छौँ भन्ने कुराहरू चाहिँ उहाँलाई देखाइदिनु भयो क्या। उहाँहरूको घरदेखि केही परसम्म चाहिँ उहाँहरूले चारवटा ठाउँमा चाहिँ त्यसरी बाँधेर राख्नुभएको रहेछ र त्यहाँदेखि चाहिँ उहाँहरू त्यो बाउन्ड्रीभन्दा बाहिर चाहिँ उहाँहरू जान नसक्ने रहेछ। त्यस्तो त्यो भइसकेपछि त्यस रात त्यसरी नै बित्यो है। राति अब सुत्नुभयो, तर राति सुत्ने बेलामा चाहिँ उहाँले चाहिँ मनमा त्यो कुराहरू चाहिँ खेलाइ नै रहनु भएको थियो क्या, के हुन्छ यो, के हो यो भन्ने। अनि पञ्चबलि दिन्छ, पञ्चबलिको लागि त अरू चिज त छैन, यिनीहरूले कसलाई बलि दिने हो, पक्कै पनि मलाई पनि दिन्छन् भन्ने उहाँलाई चाहिँ त्यस्तै त्यस्तै डर चाहिँ लागिरहेको थियो क्या। अनि भोलिपल्टको दिन फेरि त्यसरी नै बिहानको समयमा त्यसरी नै जुन हिजोका पुजारीहरू जो हुनुहुन्थ्यो उहाँहरू फेरि आउनुभयो र हिजोको जसरी नै पूजाहरू गर्न सुरु भयो। एकजनाले घन्टी बजाउने होइन, अनि एकजनाले अब शङ्ख फुके चाहिँ गर्ने, अनि विभिन्न क्रियाहरू त्यहाँनिर सुरु हुँदै थियो क्या। अनि हिजो जुन चाहिँ तिनजनाको रौँ उखाले, जुन प्वाख र रौँहरू जे जे उखालिएको थियो त्यो कुराहरूलाई चाहिँ अब आज चाहिँ बलि दिने भन्ने कुराहरू भयो क्या। तिनीहरूलाई बलि दिनको लागि एकजना व्यक्ति त्यहाँबाट उठ्नुभयो, जो चाहिँ एकदम हेर्दैखेरि डर लाग्ने खालको मान्छे हुनुहुन्थ्यो। उहाँले एउटा आफ्नो साइडबाट एउटा चक्कु झिक्नुभयो क्या। अनि चक्कु झिक्नु भएर त्यो कुखुरालाई उहाँले रेटी रेटी बलि दिनुभयो। त्यो देखेपछि त निशाजी त अलिकति आत्तिनु भयो होइन, किनकि प्रायः त चट चट काटिने गरिन्छ नि त, त्यसरी रेटेर काटेको देख्दा झन् डराउनु भयो। त्यसपछि खरायोलाई नै रेटेर काटियो क्या। त्यसपछि खरायोलाई रेटेर काट्यो, हाँसलाई नै त्यसरी रेटेर काटियो। तिनीहरूको शरीरलाई भुइँमा त्यसरी यथाव होइन छटपटाउन दिएर त्यो तिनीहरू छटपटाउन थाले र तिनीहरूका रगतहरू त्यो भुइँमा चारैतिर लतपतियो क्या। त्यसपछि चाहिँ अब बोकाको बलिको पालो भन्ने कुराहरू गर्नुभयो होइन। अनि फेरि त्यो जुन हवन भइरहेको जस्तो जुन त्यो गुन्जेमनको आवाजहरू थियो त्यो झन् चर्को स्वरले त्यहाँनिर हुन थाल्यो र त्यहाँनिर धुनी पनि ठुल्ठुलो बाल्न थालियो होइन। अनि त्यो हुँदा हुँदै त्यहाँनिर फेरि त्यो बोकाको रौँ उखालियो क्या। बोकाको रौँ उखालेर फेरि हिजोको चाहिँ त्यो टपरामा त्यहाँनिर लगेर त्यही अगाडि जो हवन गरे जस्तो गरेर बसिरहनु भएको थियो उहाँको अगाडि लगेर राख्यो र त्यो रौँ जब उहाँले त्यो आगोमा हाल्नुभयो त्यसरी नै त्यो बोका एकदम काप्न थाल्यो क्या होइन, छटपटाउन थाल्यो। त्यो देखेपछि चाहिँ उहाँलाई चाहिँ एकदम अचम्म लाग्यो होइन। त्यो छटपटाउँदै थियो, त्यो छटपटाउँदा नछटपटाउँदै पछाडिबाट अघिको मान्छेले एउटा तरवारले त्यो बोकाको बलि दियो, मतलब घाँटी काटिदियो है। त्यो देखेपछि त्यसको रगतहरू वरिपरि छर्किए होइन। त्यो जो जसले काट्यो त्यसले त त्यो बोकाको जिउलाई समातेर त्यसको रगत त आफ्नो जिउभरि दल्न थाल्यो क्या होइन, आफ्नो जिउभरि दल्न थाल्यो। त्यो भइसक्यो यता आफ्नो जिउमा दलिरहेको छ रगत, उता जुन बहिनी जुन चाहिँ पागल हरकत देखाइरहेको हुन्थ्यो त्यो बहिनी पनि एकाएक काप्न थाल्यो क्या त्यहाँ।
त्यो देखेपछि चाहिँ त्यहाँ एकदम डरको माहौल बन्न थाल्यो होइन। त्यो भइसकेपछि निशाजीलाई त एकदम डर लाग्यो क्या, यिनीहरूले पञ्चबलि भने चारवटा मात्र बलि दिए, अब त पञ्चबलि दिने भने पञ्चबलि कसको दिन्छन् त यिनीहरूले भनेर भन्यो होइन। अनि निशाजीले चाहिँ बिस्तारै चाहिँ त्यो आन्टीलाई चाहिँ भन्यो क्या, पञ्चबलि दिने भन्नुभएको थियो आन्टी, यहाँ त के अरे यहाँ त जम्मा चारवटा चिज मात्र छ, चारवटाको मात्र बलि दियो, अर्को चाहिँ के को बलि भनेर भन्दाखेरि त्यति मात्र सोध्नु भएको थियो। त्यो आन्टीले निशाजीलाई हेर्दै हुनुहुन्थ्यो, कसैले आएर निशाजीलाई पछाडिबाट एक्कासी उहाँको कपाल तानेर होइन कपाल नै उखालिदियो क्या उहाँको। त्यो कपाल उखालेर त्यो निशाजीको कपाल उखालेर फेरि टपरामा राखेर त्यही हवन गरेको ठाउँमा लगेर राखियो। जब त्यो हवन गरेको ठाउँमा त्यो टपरामा निशाजीको कपाल लगेर राखिएको थियो, त्यो कपाल त्यो हवन गर्नेले त्यो आगोमा हालिदियो। त्यो हालिदिने बित्तिकै एकाएक निशाजी कापेर ढल्न थाल्नुभयो क्या होइन। बिस्तारै उहाँका आँखाहरू ब्लर हुन थाल्न लागिरहेको थियो क्या। उहाँले त्यो आवाजहरू पनि सुनिरहनु भएको थियो, तर बिस्तारै उहाँको आँखा मधुरो भयो। त्यति नै खेर दुईजना मान्छेले, एकजनाले उहाँको खुट्टा र एकजनाले उहाँको टाउको समातेर त्यो चितामाथि राखिदियो। जब निशाजीलाई त्यो चितामा राखियो त्यतिखेर निशाजीलाई चाहिँ आफ्नो मम्मी होइन भाइ बहिनीहरूको याद आउन थाल्यो।
अनि त्यसपछि के भयो त सर?
सर त्यसपछि अब अर्को भागमा, यो चाहिँ पार्ट 1 हो, अर्को अब पार्ट 2 मा।
भनेपछि यसमा चाहिँ हाम्रो अझ बाँकी छ स्टोरीहरू होइन?
हजुर।
भनेपछि आज यतिमै खतम गर्छौँ हामी।
हजुर, अब आजको समयले चाहिँ हामीलाई यतिसम्मको मात्र भन्नु हामी अब आज पायौँ भने अब बाँकी भागहरू चाहिँ अब हामी अर्को एपिसोडमा भन्नेछौँ।
एकदमै तपाईँको रिचुअल सेक्रिफाइस सम्बन्धी एकदमै डरलाग्दो स्टोरी सुनाउनु भयो तपाईँले होइन?
हजुर।
यो चाहिँ हाम्रो कसले खोपडी बाबा को भन्नुभयो?
हजुर हजुर, खोपडी बाबा।
उहाँले तपाईँलाई भन्नुभएको स्टोरी भन्नुभयो होइन?
हजुर।
त्यस एकदमै तपाईँको यस्तो रिचुअल सेक्रिफाइसहरू त त्यस्तो धेरै भइरहन्छ नि त होइन? विभिन्न चिज हुन्छ, जस्तै पञ्चबलि भन्नुभयो होइन? अब त्यो क्यारेक्टरको के होला त होइन? ऊ चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ त्यहाँनिर चाहिँ त्यो केटीको लागि चाहिँ गइरहेको जुन छ, जो चाहिँ बिरामी छ होइन, त्यसलाई हेरचाह गर्न गइरहेको छ होइन?
हजुर।
तर यहाँनिर त त्यो केटीलाई हेरचाह गर्न नभइकन त्यो केटीलाई निको पार्नको लागि चाहिँ उसलाई चाहिँ एउटा चाहिँ बलि बनाएर चाहिँ लिएर गइएको रहेछ होइन त?
हजुर।
त्यही भएर अब उसको बलि दिन लागि रहेछ पञ्चबलिसँगै हाँस, कुखुरा, खरायो, बोका र हाम्रो यो निशाजीको बलि दिएर चाहिँ उनीहरूले चाहिँ पञ्चबलिले त्यो जुन बिरामी केटी छ उसलाई चाहिँ ठिक पार्न लागेका रहेछन्।
खरायो, बोका, निशा।
र अब यो पञ्चबलि सफल हुन्छ कि हुँदैन, हाम्रो यो निशाजी चाहिँ बचेर आउन सक्नुहुन्छ या त यो पञ्चबलिकै शिकार बन्नुहुन्छ होइन?
हजुर।
यो कौतूहलतामा चाहिँ हामीले चाहिँ यसको चाहिँ यो आजको भाग छोड्यौँ होइन त सर?
हजुर सर।
अनि यो कहिले आउँछ तपाईँ यसको दोस्रो भाग चाहिँ?
यो चाँडै नै आउँछ।
हजुर।
पहिला यसको प्रस्तुति अब हामी हामीलाई हेर्ने अडियन्ससम्म पुऱ्याउँ, सो उहाँहरूको कति जिज्ञासा र ऊ अनुसार नै आउँछ भनौँ न यो पनि।
हजुर। ए जस यसको पार्ट 2 चाहिँ चाँडै ल्याउनुहुन्छ।
हजुर।
ए एकदमै एकदमै। साथीहरू, यो त थियो एकदमै रहस्यमय, डरलाग्दो, कहानी लाग्दो, एकदमै अलौकिक र रोचक घटना। आजको घटना हजुरलाई कस्तो लाग्यो पक्कै पनि हामीलाई कमेन्टमा बताउनु होला। र हजुरहरूसँग पनि यस्तै डरलाग्दो, रहस्यमय, रोचक घटनाहरू छन् भने हजुरहरूले हामीलाई पठाउन सक्नुहुनेछ। हामीले हाम्रो मेल एड्रेस डिस्क्रिप्सनमा दिएका छौँ भने हजुरले हामीलाई वाट्सएप पनि गर्न सक्नुहुन्छ, हजुरले भोइस मेसेज पनि पठाउन सक्नुहुन्छ। र म फेसबुकमा एक्टिभ छु होइन, म फेसबुकबाट पठाउन चाहन्छु भन्नुहुन्छ भने हामीलाई चाहिँ हाम्रो नेपाली हरर स्टोरिज एन्ड पोडकास्टमा पठाउन सक्नुहुनेछ। हजुरको कथालाई हामी यसरी नै हाम्रो श्रोता दर्शकहरूमाझ वाचन गरेर सुनाउनेछौँ। र आजको भिडियो मन पर्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै डरलाग्दो, रहस्यमय, अलौकिक र रोचक घटनाको साथमा म तथा मेरो होल टिम उपस्थित हुने नै छौँ। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।